रेसुङ्गा होमस्टे एन्ड खाजाघर,
होइन, बाणीसँग त सबै हुनुहुन्छ,
उपल्लो भङ्गारी गुल्मीमा यो होमस्टेमा हामी अहिले आइपुगेका छौँ।
सबै हुनुहुन्छ त्यसमा। अनि देवी हजुर
हामी रेसुङ्गा होमस्टेमा छौँ। उहाँहरूले स्वागत गर्ने कार्यक्रम सुरु भएको छ हामीलाई। हामी 19 जना छौँ। सबैले
एउटा दुइटा गुरुङ भाषा ढेँडो हालिदिनु न मलाई।
मगरहरू हुनुहुन्छ जस्तो लाग्यो होइन यहाँ? मगरहरू।
ल, अहिले हामी रेसुङ्गा होमस्टेमा आइपुगेका छौँ। यो होमस्टेमा यहाँको समाजले हामीलाई welcome programme राख्नुभएको छ र अहिले हाम्रो लायन्स क्लब स्याङ्जा पुतली बजारको सम्पूर्ण लायन्स लिडर्सज्यूहरूलाई उहाँहरूले welcome गरिराख्नु भएको छ।
मुख धुने व्यवस्था पनि रहेछ।
सम्पूर्ण लायन्स क्लब पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू सबैलाई उहाँहरूले welcome गर्नुभएको छ। उहाँलाई विशेष धन्यवाद छ। र अब आजको बसाइ हाम्रो यो होमस्टेमा रहनेछ। मगर जातिको बाहुल्यता रहेको यो होमस्टेमा आजको हाम्रो बसाइ रहनेछ र विशेष गरी यहाँ दिदीबहिनीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुरहरू सबैजनालाई।
ल।
धन्यवाद। धन्यवाद। नमस्ते, नमस्ते, धन्यवाद। बाबुहरू फेरि आउनुहोस् होला।
चालक र सहचालक।
गाडी आएन कि माथि?
नमस्कार। यहाँहरू अहिले गुल्मी जिल्ला रेसुङ्गा नगरपालिका वडा नम्बर 13 उपल्लो भँगारीमा रहेको रेसुङ्गा होमस्टेमा हुनुहुन्छ। यो रेसुङ्गा होमस्टेमा यहाँहरूलाई घरको वातावरण, आतिथ्यता र स्थानीय परिकारबाट उत्पादन भएका तयार गरिएका खानाहरू उपलब्ध गराउने कोसिस गर्नेछौँ यहाँहरूलाई। र यहाँहरू आज साँझ नास्ता खाना, भोलि बिहान बिदाईसम्म हामीले घरको जस्तो वातावरण दिने यहाँहरूलाई छौँ। त्यसमा अब केही कमी महसुस गर्नुभयो भने सुझाव पनि यहाँहरूले दिनुहोला। नितान्तै रूपमा एकदम शान्ति रमणीय वातावरण भएको ठाउँमा यहाँहरू उपस्थित हुनुभएको छ। हामी रेसुङ्गा यो पवित्र तपोभूमि रेसुङ्गाको मुनि अवस्थित भएको यो होमस्टेमा छौँ र ठ्याक्कै यसको हाम्रो माथिपट्टि सीताराम मन्दिर छ। अहिले भर्खर एक हप्ताको महायज्ञ पनि भयो त्यहाँ। यसको यतापट्टि पश्चिमपट्टि सिधा हाम्रो यो एयरपोर्ट, गुल्मीको एकमात्र एयरपोर्ट रेसुङ्गा एयरपोर्ट भन्ने त्यो पनि छ। र हामीले जस्ट 100 मिटर यतापट्टि गयौँ भने यो डाँडाबाट धौलागिरी, माछापुच्छ्रे, हिमालय श्रृङ्खला पनि अवलोकन गर्न सक्छौँ। र रेसुङ्गामा जाँदै गर्दा गुल्मीको चारैतिर बागलुङ, पाल्पा, अर्घाखाँची र मौसम साफ भएको बेलामा बुटोलसम्म पनि देख्न सक्ने अवस्था छ। र यो ट्रेकिङको लागि पनि धेरै राम्रो अवसर छ। अब हामीले यहाँबाट हिँड्दै गर्दा पौने घन्टा एक घन्टामा ट्रेकिङ गरेर रेसुङ्गा जान सकिन्छ। रेसुङ्गा ऋषि श्रृङ्गाले तप गरेको ठाउँ भएर यसको नाम रेसुङ्गा रहेको यहाँहरूलाई अवगत जानकारी गराउन खोजेँ। र हामी सुरुवाती चरणमा छौँ यहाँ र अहिले भवन पनि पूर्ण नभएको अवस्था र फेरि पनि मौसम पानी बादल सबैलाई छेक्ने असक्ने अवस्था बनाएर यहाँहरूलाई स्वागत गरिरहेका छौँ। अब यहाँहरूलाई पुनः धेरै कुरा नगरिकन पुनः यहाँहरूलाई स्वागत गर्दै अब यहाँको लोकल परिकार र स्थानीय यो कला संस्कृतिको पनि अवलोकन गर्नुहुन्छ भन्ने आशा राख्दै मैले सानो कुरो यहाँ अन्त्य गर्छु।
हजुरको शुभ नाम यसो बताइदिनुहोस्।
मेरो शुभ नाम हो यज्ञमूर्ति थापा शिरीष, रेसुङ्गा नगरपालिका वडा नम्बर 13 वडा सदस्य, र म यो होमस्टेको संयोजन पनि गरिरहेको छु भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, ल धन्यवाद। यो गाउँको होमस्टेमा हामी आइपुगेका छौँ। यहाँको सम्पूर्ण अभिभावकजीहरू, यहाँको दिदीबहिनी सबैसँग अहिले हामी फोटो सेसन गर्दैछौँ र अहिले हामी फोटो सेसनमा
म ल्याइदिन्छु के।
जनजाति समुदाय मगर जातिद्वारा यो सञ्चालित रेसुङ्गा होमस्टेमा अहिले खाजाको परिकारहरू ल्याइराख्नु भएको छ र यो खाजाको परिकारहरू खाना सुरु गर्दै हुनुहुन्छ। ल प्रकाश सर लिनुहोस् है, प्रकाश सर ल लिनुहोस् लिनुहोस्, ल
होइन, उहाँ गर्नुभयो, thank you भनेको के।
ल लिनुहोस् म्याडम, लिनुहोस् लिनुहोस्, ल इन्जिनियर साहब लिनुहोस् है, नरराज सर लिनुहोस् है, सुरु गर्नुहोस्।
उहाँहरू उता बस्नु।
ठिक। कोदोको रोटी यो अनि बटुक, मासको बटुक हाले साथीहरू।
के छ अलि अबेर अबेर भएको छ, अब नानीहरू अब नाच्ने आइटम पनि सुरु गरौँ होइन? एकदम हजुर।
त्यतातिर पनि गइन्छ होइन।
यता यता ल।
दियो सर, सर नाच्नुहोस् न, होइन तिनजना छौँ हामी।
एकचोटि हानेर आउनु पर्यो।
सुरु भयो।
ल।
दाइ म लिइरहेको छु, जान्न। त्यसपछि तैट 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 आएन के।
आएको हामी हजुरको मायाले रानीको। फेरि है वन्स मोर। आएको हामी हजुरको मायाले।
अर्गानिक खाना र लोकल कुखुराको खाना प्रदान गर्दै हुनुहुन्छ। साथीहरू अहिले नाचगान पछि रमाइलो नाचगान भयो। अब अर्गानिक यहीँको लोकल कुखुराकोसँग अहिले खाना खाँदै हुनुहुन्छ साथीहरू। निरज भाइ हो,
टेस्टी छ,
टेस्टी छ अर्गानिक।
दिदी खाना के भात थपेर आउनु न भनेको।
ल कृष्ण सर खाना खानुहोस् है। जोन चेयरपर्सनज्यू खाना खानुहोस् है राम्रोसँग। मिठो छ। ल ल ल अध्यक्षज्यू ल, कस्तो छ खाना?
एकदम फाइन छ सर।
हो,
एकदम यो स्थानीय स्तरमा उत्पादित अर्ग्यानिक खाना छ सर।
ए ल ल हस् ल साथीहरू एकदम मिठो मानेर खाना खाइराख्नु भएको छ।
मलाई पनि चल्दैन सर, सर है धेरै होइन, फाल्ने होइन, जति त्यति खाने फाल्ने होइन।
हो ल ठिक छ सर। ल ल रुद्र सर
हवस्, धन्यवाद। होइन ठिक छ, एकदम ठिक हो। होइन एकदम ठिक छ।
मिठो कस्तो छ खाना? They ma'am, Dhana ma'am हो ल मिठोसँग खानुहोस् है। रमाइलो भयो नि आज होइन? ल सन्तोष सर, प्रकाश सर ठिक छ? ल खाना खानुहोस्, थपेर खानुहोस् है अझै। हो नाच्नुभयो कि धेरै नै है? सन्तोष सर मजासँग नाच्नुभयो। ल ल ल थपी थपी खानुहोस्। ल इन्जिनियर सर कस्तो छ खाना? ठिक छ नि होइन? ल एकनारायण सर कस्तो छ खाना? ठिक छ? ल प्योर लोकल है। ल विजय सर ठिक छ नि?
एकदम राम्रो छ खाना, एकदम मिठो छ, पारिवारिक खाना छ है, एकदम स्वादिष्ट छ।
हजुर हो हजुर
हामी फाइभ स्टारमा भन्दा यो होमस्टेमा
हो एकदम एकदम सर एकदम ओके। इन्जोय गर्नुभयो सर, नाचगान भयो, रमाइलो भयो। दिनेश सर खाइराख्नु भएको छ, मैले थोरै डिस्टर्ब गरेँ। हजुर ल
खाना पनि फेल गर्छ हाम्रो गाउँको अर्ग्यानिक प्राथमिकता दिनुपर्छ हाम्रो गाउँको।
हस्
तर तिनवटा खुर्सानी लिनुभएको रहेछ है उहाँले चाहिँ, भएको छैन तपाईँलाई।
ल ठिक छ, ल ल ठिक छ, ल
जति लास्टमा
ल धन्यवाद हजुरहरूलाई। हजुरले।
अन्तर्राष्ट्रिय 325 एम नेपालको हुन गइरहेको चौथो बैठकमा उपस्थित हुँदै गर्दा हामी आज गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकाको चाहिँ यो होमस्टेमा उपस्थित भएका छौँ।
सर प्लिज एकछिन है।
श्रद्धेय
उपल्लो भङ्गारा भङ्गारी
जनजातीय समुदाय मगर जातिद्वारा सञ्चालित रेसुङ्गा होमस्टेका आदरणीय श्रद्धेय अध्यक्ष तथा संयोजकज्यू, त्यति मात्र नभएर उहाँ यो रेसुङ्गा नगरपालिका वार्ड नम्बर 13 का चाहिँ वडा सदस्यज्यू पनि हुनुहुँदो रहेछ।
संयोजक अनि वडा सदस्य जनप्रतिनिधि
खुसीको कुरा, उहाँलाई म सर्वप्रथम त हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी त्यस रेसुङ्गा होमस्टेका कार्य समितिका पदाधिकारीज्यूहरू, हाम्रो लायन्स क्लब अफ स्याङ्जा पुतली बजारका अग्रज लिडर, चार्टर प्रेसिडेन्ट आदरणीय व्यक्तित्व श्रीबहादुर गुरुङज्यू, यसै गरी जोन चेयरपर्सन आदरणीय व्यक्तित्व डोलराज रेग्मी कृष्णज्यू, यसै गरी लायन वर्ष 24-25 को लागि इलेक्ट हुनुभएका आदरणीय प्रेसिडेन्ट एकनारायण मरासिमज्यू, यसै गरी लायन्स क्लबका प्रथम उपाध्यक्षज्यू, द्वितीय उपाध्यक्षज्यू, तृतीय उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू, कोषाध्यक्षज्यू लगायत सम्पूर्णमा म पुनः चाहिँ यो रात्रिकालीन हार्दिक नमस्कार अभिवादन टक्र्याउन चाहन्छु।
इलेक्ट।
हामी आज साँच्चै छौँ, हामीलाई यो रेसुङ्गा होमस्टेमा चाहिँ उपस्थित भएर यहाँ दुई शब्द राख्ने अवसर पनि चाहिँ प्राप्ति भएको छ। यसै सन्दर्भमा उहाँहरूले हामीलाई चाहिँ न्यानो आतिथ्यका साथ जुन फुलमालाले चाहिँ सम्मान सत्कार गर्नुभयो, त्यति मात्र नभएर हामीले सहरीय जीवनभन्दा गाउँले जीवन नै चाहिँ बेस भन्ने एउटा उदाहरण पनि चाहिँ प्रस्तुत गर्नुभएको छ। उहाँले स्थानीय स्तरमा उत्पादित विभिन्न चाहिँ खानाका परिकारहरू चाहिँ खुवाएर विभिन्न सांस्कृतिक कार्यक्रमहरू चाहिँ प्रदर्शन गरेर हामीलाई जुन चाहिँ मनोरञ्जन दिनुभएको छ, यसको लागि म व्यक्तिगत तर्फबाट र समग्र लायन्स क्लब अफ स्याङ्जा पुतली बजारको तर्फबाट यस रेसुङ्गा होमस्टेका आदरणीय संयोजकज्यू लगायत सम्पूर्ण रेसुङ्गा होमस्टे परिवारप्रति हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। व्यक्त गर्दै हाम्रो जसले यो क्लबलाई जन्माउनु भयो, यहाँसम्म चाहिँ ल्याइ पुर्याउनु भयो, हाम्रो जो चार्टर प्रेसिडेन्ट हुनुहुन्छ, जो अहिलेको चाहिँ डिस्ट्रिक्ट एडभाइजर पनि हुनुहुन्छ र 24-25 को लागि इलेक्ट डिपार्टमेन्ट हेड पनि उहाँ चाहिँ भइसक्नु भएको छ। उहाँको सम्मानमा कृपया जोरदार ताली बजाएर चाहिँ सम्मान व्यक्त गरिदिनको लागि म अनुरोध गर्दै थोरै थोरै आफ्ना चाहिँ
छोटो।
छोटा चाहिँ शुभकामनाका दुई शब्द पनि चाहिँ राखिदिनु हुन म अनुरोध गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त नमस्कार, जय लायन्स।
धन्यवाद प्रेसिडेन्ट पितामह गौतम प्रकाशज्यू। यो रात्रिकालीन न्यानो अभिवादन, नमस्कार, लाइन बारको नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकारिदिनुहोस्। धेरै कुरा अध्यक्षज्यूले बताइसक्नु भएको छ, मैले धेरै कुराहरू यहाँहरूको बिचमा राख्नुपर्छ भन्ने मलाई लाग्दिनँ। र यो न्यानो आतिथ्यता यहाँले प्रदान गर्नुभयो। म यो रेसुङ्गा नगरपालिका यो चाहिँ उपल्लो भङ्गारी हो, उपल्लो भङ्गारी, यो सामुदायिक होमस्टे जस्तो लाग्छ मलाई।
रेसुङ्गा होमस्टे
यहाँहरूलाई जोडले व्यक्त गर्न चाहन्छु र छ्याज्यालो व्यक्त गर्न चाहन्छु। खुसी लाग्यो यो रमाइलो वातावरणमा, यो प्रकृतिको चाहिँ अनुपम यो वरदान होइन यहाँ दिएको छ। रेसुङ्गा हामीले नाम सुनेका थियौँ र आज स्वयं उपस्थित भएर यहाँहरूको यो स्वर्ग जस्तो टुक्रा यो धरतीमा चाहिँ देख्न पाउँदा हामीलाई अति नै गौरवान्वित भएका हामी छौँ। र भोलि यो सुन्दर नगरी रेसुङ्गाको ठाउँमा हामीले लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 यमको चौथो क्याबिनेट मिटिङमा हामी उपस्थित भइरहेका छौँ र आज यो साँझमा यहाँहरूको यो होमस्टेमा रमाइलो गर्न पाउँदा र यहाँहरूले न्यानो आतिथ्य प्रदान गर्नुभएको छ, यहाँहरूप्रति सहृदय धन्यवाद व्यक्त गर्न चाहन्छु। यति रमाइलो वातावरण, यति रमाइलो चाहिँ साथ सहयोग, यति रमाइलो आतिथ्य यहाँले प्रदान गर्नुभएको छ, हामीले सधैँ सम्झिरहनेछौँ र यहाँहरूलाई हाम्रो स्याङ्जा जिल्लामा पनि आउनको लागि पनि हामी स्वागत गर्न चाहन्छौँ।
दिदीलाई जमुना दिदीलाई बोलाएको छ।
गुड मर्निङ एभ्रिवान। अहिले हामी हिजोको बसाइ पछाडि अहिले हामी उठेर अब फर्कने तयारीमा छौँ।
छैन कि बस पनि निस्को यहाँ, बस गाडीहरू निस्कन्छ।
बसाइ राम्रो भयो। यो
हजुर,
होमस्टेमा हामीहरू बसाइरह्यो र अहिले हामी अब जाने तयारीमा छौँ।
पिकअप बनेन, कसो बनेन त्यो भएर। हजुर, हो, नयाँ फेरि नयाँ ठाउँ भयो, अलिक गाह्रो हुन्छ कि, गाह्रो नयाँ ठाउँमा।
तताउनु पर्यो, तताउनु पर्यो।
आज बिदाई हुँदैछ। हिजो हामी यहाँ रेसुङ्गा होमस्टेमा चाहिँ बसाइरह्यो र बिहान यहाँको समूहले हामीलाई बिदाई गर्दै हुनुहुन्छ समुदाय साथीहरूलाई।
ल, रेसुङ्गा होमस्टेबाट लायन्स क्लब अफ पुतली बजार स्याङ्जाका पाहुनाहरूलाई बिदाई गर्ने कार्यक्रम चलिरहेको छ।
हजुर जानु म
सम्पूर्ण पाहुनाहरूलाई
खिचिरहेको छ, भइरहेको छ।
ल ल यहाँहरूलाई
गुल्मी जिल्ला रेसुङ्गा नगरपालिका उपल्लो भङ्गाराका आमा दिदीबहिनीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र हाम्रो यो मिठो आतिथ्यका लागि।
तपाईँ यता आउनु।
फोटो लिनु।